हामी अहिले तपाईँलाई हेटौँडा बजारको दृश्य देखाइरहेका छौँ। हेटौँडा बजार क्षेत्रका आसपासका दुवैतर्फका यी घरहरू अहिले सडक डिभिजनले भत्काइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ दुवैतर्फका घरहरू केही भत्किसकेका छन्, आधी आधी भत्काएर छोडिएको छ र कहाँ कति भत्क्यो भनेर यहाँका स्थानीयहरू हेर्दै आइरहेको दृश्य देखाइरहेका छौँ। आज बिहानैदेखि सडक डिभिजनले यो क्षेत्रमा सडक विस्तारको लागि घरहरू अथवा संरचनाहरू भत्काउन लागेको थियो र अहिले हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो बजार क्षेत्रको दृश्य, हेटौँडा बजार क्षेत्रको हाइवे आसपासको दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। धेरै संरचनाहरू भत्किसकेका छन् र केही बाँकी भएको बचेको खुचेको सामानहरू ओसार्नका लागि गाडीहरू आइरहेको दृश्य, गाडीहरूले सामानहरू ओसारिरहेको, मानिसहरू यताउता हिँडिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हेर्दा यस्तो लाग्छ कुनै भूकम्प आएको अथवा सुनामी आएको जस्तो अवस्था हामी महसुस गर्न सक्छौँ। यहाँका लगभग सडक आसपासमा भएका, सडकको दुवैतर्फ भएका यी संरचनाहरू लगभग डोजर चलेर भत्किसकेका छन्, एकदमै ध्वस्त अवस्थामा छन् र हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। विशेष गरी यो क्षेत्रमा पसल व्यवसायहरू गर्ने, होटल चलाउने लगायत विभिन्न खालका व्यापार व्यवसायमा सम्बद्ध व्यक्तिहरूको लागि भने यो ठुलो घाटा भएको अवस्था यहाँ हामी देख्न सक्छौँ। विशेष
दर्शकवृन्द, यति बेला हामी हेटौँडा बजारबाट जोडिएका छौँ। नेपाल सरकारले हेटौँडा बजारको सडक विस्तारको क्रममा देख्न सक्छौँ यति बेला यहाँ बजार चोकका संरचनाहरूमा डोजर चलाएको छ। यति बेला हेटौँडा बजारको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
पब्लिक बाइक यहाँ लिँदा के फरक पर्ला?
हजुर,
पब्लिक बाइक लिँदा
यहाँ अहिलेसम्म ल्याएर देखिएको छैन यार, फेरि।